वैशाखे पूर्णे आउँदामा फेरि रमाइलो हुन्छ साकेला सिली। हन हो, साथीहरू सबै गइसक्यो होला गाउँको, म मात्रै पो छोड्यो त। अब नेता जस्तो मान्छे यो स्टाकोटले साह्रै साह्रै होला जस्तो छैन, तर के गर्नु, बडे मानको कोट त थियो नि। अब त्यो कोट लाउँ भने मधेसमा तरतरी पसिना आएर नाच्नु छोडी छोडी पुस्नुपर्छ। होइन, स्टाकोटै ठिक छ, देश गुनाको भेष कपाल गुनाको केस भन्छ, ठिकै छ। होइन हो, यो आले भतिज पनि साह्रै रहर गर्थ्यो र लु हिँड नि त, आऊ मसँग, अलिक बेलामा आऊ है, बाटो टाढो छ भनेको थिएँ, आउँदैन त हौ। कि उसको कामले पो छुट्टी पाएन कि मालिकले छुट्टी दिएन के हो। हुन त यो देशमा यो आले भतिजको मात्रै समस्या होइन, ऊ त एउटा प्रतिनिधि पात्र मात्र हो। किनभने विदेशमा हरेक नेपालीहरू यसै गरी श्रीमान विदेशमा श्रीमती नेपालमा, श्रीमती विदेशमा श्रीमान नेपालमा, यस्तै बिलौना एक दिन भेट्ने आशमा कति तडपिँदो। के गर्नु, सबैजना मिलेर रमाइलो गरौँ भन, समय चाँजो पाँजो मिल्दैन। यो भतिजको मात्रै समस्या होइन, बिचरा बल्ल बल्ल काम पाएको। ल ठिकै छ, साउले छोडेन होला, कमाओस् गरोस्, आशीर्वाद छ मेरो। अब एक्लै त हिँड्नु पर्ला नि, कोही गाउँको मान्छे भेटेला नि त त्यहाँ। ल भतिजो, साकेला हिँडेको? ल ल जाँदै गर, मेरो त एकजना साथी छ, अहिले उसँगै जाने भनेर पर्खेको। ल जाँदै गर्नु ल। हेर केटाहरू कस्तो टिठ लाग्दो, हेर त, रहर लाग्दो जवानी छ केटाहरूको। जे होस् आज केटाहरूले तरुनी चाहिँ पट्याउनै पर्यो, के गर्नु। यी भतिजाहरूको जवानी जस्तो मेरो पनि आएको थियो, अब अहिले त भेट्ट भुँडी लागेर अनुहार पनि सुँगुरो जस्तो ठुल्ठुलो भइसक्यो, कसले पत्याउने, जति ड्रेसअप गरे पनि हामीलाई बुढै भन्छ क्यारे। ठिकै छ, मोज गर भतिजा, मोज गर, ल जाऊ है, आउँछु म।
कुन्ताको मेला जान ढिलो भइरहेको छ, त्यसमाथि यहीँ गाडी बिग्रियो। फेरि चिनेको मान्छे पनि कोही आउँदैन त हौ। त्यहाँ त्यत्रो सोल्टिनीहरू पर्खेर बसिरहेको होला नि, कपाल त बिग्रेको छैन नि।
ओहो साउजी भाइ, होइन कता दोकानको सामान लिनु?
हजुर होइन, आज दोकान सबै बन्द गरेर मेलातिर जाउँ भनेर नि,
ए लु गजब गजब, साह्रै हो।
गाडी फेरि ठ्याक्कै यहीँ बिग्रियो नि।
ए हो, ओहो यो चाहिँ एउटा ब्याड लक भएछ है।
हजुर हतै भने गाडी बिग्रेर पुरै।
लु साउजी भाइ, अब कसो गर्ने त? अनि जवान हुनुहुन्छ, सोल्टिनीहरू त यसो फोन कन्ट्याक्ट होला नि त।
खोइ फोन त गरिराखेको छ, खोइ गाडी नै बिग्रियो, अब कुन चाहिँले उडाइदिन्छ कि भन्ने टेन्सन पो भइरहेको छ आफूलाई।
ए तेरिका हो, यति साह्रो टेन्सन पनि नलिनु क्या, तपाईँ जस्तो जवानले त भेटिहाल्छ नि, तपाईँ जस्तो जवानले नभेटेर हामी जस्तो बुढोले भेट्छ त। अब यसो गरौँ, एउटा आइडिया छ, यो चस्मा लाउनु त, यो चाबी गोजीमा हाल्नु त। ल ठिक छ, ल यो गाडी पार्किङ यहीँ छ, सुरक्षा के कसैले लाँदैन।
ल हाले
अब हामी 1 2 3 काउन्टाउनमा सुरु, रनिङ कुदेर।
कुदेर जाने यत्रो लामो बाटो।
आँट गरौँ न, आँट गरौँ है।
ल तपाईँ त्यताबाट म यताबाटै त।
ल 1 2 3 गो। ए भगवान्, म त धपेटीले मरेँ हौ। तपाईँको सास बढेको छैन?
मलाई नि पुरै यो उमेरमा सास बढ्न थाल्यो भने त तपाईँको उमेरमा के हुन्छ?
ए हो, के गर्नु, बुढेसकाल लागेछ है भतिजालाई। लागेछ लागेछ। ए भाइ पो भने, भतिजा भने चाहिँ भाइ भन्नुपर्ने है। अब के गर्नु, आत्तिको बेला के के भनिन्छ भनिन्छ।
मन त
मेला त धुमधाममै लागेछ। अब त्यो साकेलामा जाने होला नि त, यसो सिलीहरू हेर्नु पर्यो, त्यहाँको आइटमहरू हेर्नु पर्यो है।
म त राम्रो सिन देखिरहेको छु त।
साउजी भाइको पनि यसो त्यहाँनिर टोन्टिनहरू आएको होला नि त, होइन? रमाइलो गरौँ ल, जाउँ ल।
अब त आइ पनि पुग्यो, भोक पनि लाग्यो। अब के के खुवाउने आन्टी खुवाउनु ल।
खाने हो, नानीहरूलाई भोक लाग्यो हो। ल my God, यो भएन ल, अब जाउँ खाउँ।
आन्टी आन्टी यो किनिदिनु।
नानी यसले त अगाइँदैन, यो राख, म खानेकुरा किनिदिन्छु। आहा नानी, लु यहाँ सेलरोटीको बनाउँदो रहेछ, लु बस। के एउटाको कसरी, जोडीको कसरी? लु पक्र, लिन पक्रेर खाऊ न, खाऊ, भाँचेर खाऊ, भाँचेर खाऊ।
आन्टी पानीपुरी खाने।
साउजी 10 रुपियाँको पानीपुरी आउँछ? 10-10 रुपियाँको दिनु त दुईजनालाई। अब नानी हो के गर्नु, अचेलको बच्चा मान्दैन, त्यहीमा मन पराउँछ। म त यही सेलरोटी राम्रो, स्वास्थ्यको लागि त यही राम्रो हो नि। खाऊ। नानी तिमी चाहिँ के खान्छौ भन न, म किनिदिन्छु। बबल चिप खाने? ल तिमी आफै गर किनेर खाऊ ल। अनि के खाने त? लु हिँड आइसक्रिम खान। लु त्यसो भने के खाने त? आइसक्रिम खाने? लु हिँड उता जाउँ।
तिमीलाई पनि हो।
लु हिँड आइसक्रिम खा। तिमीले कुल्फी खायौ, कुल्फी नै खा। ऊ नानीले आइसक्रिम खान्छ। साउजी आइसक्रिम दिनु त
चोकोबार दिनु कतिवटा?
हजुर कति हो?
50 रुपियाँ। कतिवटा भयो?
हजुर भयो। तिमीले कुल्फी खाँदैछौ, कुल्फी नै खाऊ ल।
अब अझै
खाऊ न, खुवाइदिनु।
साउजी भाइ लड्यो क्या झन्डै।
लड्ने लड्यो।
अनि यहाँ
हेर्नु त्यस्तो बिच हुँदैन होइन, बरु फाल्तु
ल म एकैछिन बसेको त म आउँछु। कस्तो छ अहिलेको खबर?
नानी बाबु हो धेरै घुम्यो पनि गलियो पनि, अब साकेला थान जाने अनि नमस्ते गर्ने, अब फर्किने घर।
आउनु त, यो मलाई त यो मन पर्यो हौ, ठिक छ नि।
राम्रो रहेछ, किन्नु
यो दुनियाँभरको फुल तुल भन्दा पनि यो चाहिँ लाँदाखेरि ठिक होला, किनभने फुलहरू भनेको अरू केटाकेटीको लागि हो, बुढा मान्छेलाई यो हाम्रो चिन्डो भन्छ, यो कटुवा, यो के भन्छ यो त्यसको आकार बनाएर चाहिँ राम्रो लाग्यो। ल किने ल।
लानु लानु आफ्नो कल्चर हो।
ल यो भनेको हाम्रो चामलिङ भाषामा वाबु भन्छ, वाबु होइन त साउजी? ल
मलाई पनि
लु त
यो पनि कति सुहायो तपाईँलाई?
राम्रो भयो, ल गजब छ, ल जाउँ। ल साउजी भाइ, यो चना मनपर्छ खाउँ होइन?
राम्रो त
लु खाउँ, दिनु त बहिनी एउटा एउटा।
यो होला
यही हो भन साउजी भाइ, तपाईँ नाच्ने होइन, जाउँ न।
होइन, म त्यति भाका ल्याउँदिनँ होला हौ।
हो त्यसो भए हेर्नु मात्रै हुन्छ।
हो जान्नु तपाईँ, म यतिकै हेर्छु।
ल म नाच्छु उब्रिन्छु, हजुर हेर्नु होला है त। ल साउजी भाइ।
हुन्छ,
ल चस्मा लाउनु पर्छ क्या हो, अँधेरो हुन्छ होला, बरु निकाल्छु ल।
अनि ठिकै छ, राम्रो देखिएको छ नि।
ल म कुदेँ है त।